अब त्यसपछि एकछिन चलाउनु अरे, यसरी घुमाउनु।
हजुर, गर न एकछिन।
अनि पेपरमा
ल अब हो अरूलाई नैवेद्य, अब नैवेद्यको भोग लाग्छ उहाँ बलि पञ्चामृत के के छ। अहिले यो त चढाइयो नि हामीले, यो पञ्चामृत चढाइसकियो।
यहाँ त 1000
उहाँबाट कुवा र बलि थोरै थोरै लेखेर चढाइयो है त।
यहाँ त 100 100 खानु 10वटा।
हरि ओम दीपमो नैवेद्यम अन्नं तद्विदं सुवादु रसै षड्वि समन्वित नैवेद्यं गृहतं जगति हेतल कुरु ओम प्राणाय स्वाहा। ओ करुणवर्तन फेरि जल चढाइनु मलाई यात्रा आदि फलानि प्रतिक्रिया ऋतु फलानि समर्पयामि। आत्मनि फेरि जल चढाइनु करुवासितं चैव गङ्गाजल समन्वित आचम्यतां महादुर्ग कल्पितं जगदीश्वरी। अखण्ड ऋतु फलानि भनेको नरिवल भन्छ के अरे, नरिवल सम्झिदिने है त्यो उसलाई स्याउलाई। नारिकलं च नारिङ्ग कालिङ्ग मन्दिरं तथै पूर्वारुकं च देवसी फलानि तानि गृह्यतामिति अखण्ड ताम्बुलं हेलालवङ्ग कस्तुरं ताम्बुलं त्यही चढाइएको छ। दक्षिणा द्रव्य ल दक्षिणा भनेर थोरै पनि अब हाम्रो यहाँ के पुग नपुग आदि इत्यादि जे भए पनि 108 रुपियाँ चढाइदिनु, सबै कुरो पुग्यो भनेर। अब नपुगेको यसैबाट पुगेको छ भने दक्षिणाले न्यूनातिरिक्त परिपूर्णात्मिकं गर्नु है त। पूजा फल समृद्ध्यार्थं तवाग्रे द्रव्यमेश्वरी स्थापितं तेन मे प्रीत पूर्णान कुरुम मनोरथानं निराजनं। निराजन यिनीहरूलाई सम्झिदिनु बलिहाल्नु नि ज्योति ल निराजनम हो निराजनम तदपुरम।
बलिहाल्नु।
अघि हामीले उ ल्याइयो छ देवसी क्रियाण जगदम्बिके दर्पण भनेर त्यही छन्, दर्पण छोइदिनु। चामर भनेर यसो फुलले यसरी देवी मातालाई धम्की दिने ल्याएर शीतलता गराइदिनु। शशाङ्क व्यजनम भनेको पङ्खा। अब यहाँ मैले एउटा मन्त्र भन्छु, त्यो मन्त्र सुन्नु है। ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा भन्नु त। ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा। ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा। ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा। ल प्रदक्षिणा हातमा फुल लिएर, हातमा फुल लिएर एकचोटि घुम्नु त। ओम यानि काञ्च पापाञ्च जन्मान्तरकृताञ्च तानि सर्वाणि विनश्यन्तु प्रदक्षिणा पदे पदे इति महाकाली महालक्ष्मी महासरस्वती देव्यै प्रदक्षिणा समर्पयामि। ल प्रार्थना पनि त्यसै हातमा बस्नु बस्नु त्यही फुल लिएर। ओम सिंह सदा शशि शेखर दा शेखर रामरकत प्रखय्य चतुर्भुजै चङ्क चक्र धनुष दधति नेत्रिस्त्रिवि शोभितः अमुताङ्ग दोहारं करणाप्त काञ्चनी रणपुरैया दुर्गा दुर्गा तिहारी भवतु नो रत्न सत्कुण्डला। ओम उर्वशु महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी भगवती परम्बा दुर्गा देव्यै नमः नमस्कारं समर्पयामि। दुर्गा देव्यै नमो नमः। ल त्यही थालीमा ल्याएर यसो जल घुमाइदिनु त, कर्णपात्रको जल हो। फेरि नमस्कार गर्नु। ल यहीँ थालीमाथि ल्याएर अड्याएर दुर्गा माताको पूजा यहाँ हो। ल अब त्यसपछि
सबै
जल हुन्छ यहीँ मिसाइदिएपछि सबै हुन्छ। अनि निराजनम भनेको छ यो आफ्नै आफ्नै एउटा हो, यसलाई धुलो पारे निराजन। कर्पुर आरती निराजनम हो। कोही लाइटरले यसो बाल्दिन्छ हो। र अब पवित्र खोलेर एकछिन हामी उठेर उठ्न पाइयो है। अब हामी लक्ष्मीनारायण र बर्मा शिवजी तिम्रो त्यो है ल।